नमस्कार, म सन्तोष। सर्वप्रथम चाहिँ तपाईँहरू सबैजनालाई नयाँ वर्ष 2081 सालको शुभकामना र तपाईँहरूलाई आज चाहिँ हामी कन्याम डुलाउँदैछौँ। कन्याममा के के परिवर्तन भयो, कस्तो देखिन्छ अहिले कन्याम भनेर हामी हेर्दैछौँ। पूर्वाञ्चलकै एकदम धेरै जमघट, पर्यटकहरूको जमघट हुने ठाउँ मानिन्छ। सुन्दर छ डाँडाहरू र पर्यटकहरू चाहिँ एकदम मनोरञ्जन लिइरहेको दृश्य। Do you speak Nepali?
No, sir.
No. Indian? This side. You can speak English only.
Yeah.
Hindi also?
Hindi, not much.
I can speak Hindi little bit. Share गरिरहनुहुन्छ। दिदी के छ खबर? चिया टिप्दै हुनुहुन्छ? यतापट्टि लाँदैछु है, अझै नजिकबाट तपाईँहरूलाई कन्याम देखाउँदैछु। कस्तो रमाइलो छ। थोरै भिडलाई छिचोल्दै म अगाडि बढ्दैछु। अझै राम्रो भ्यू आउँदो रहेछ। यहाँनिर चाहिँ फोटो पनि खिच्न मिल्छ, एकदम राम्रो देखिन्छ है। म अझै अगाडि गएर म तपाईँहरूलाई यहाँको दृश्य क्यामेरामा कैद गरेर देखाउँदैछु। नयाँ साल 2081 को सम्पूर्ण महानुभावहरूलाई शुभकामना। यदि तपाईँहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न छुट्नु भएको छ, पाउनु भएको छैन भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। झापामा गर्मी बढे सँगसँगै चाहिँ कन्याममा टुरिस्टहरूको सङ्ख्या बढ्छ। यसरी तपाईँहरूले यहाँनिर चाहिँ घोडा चढ्न सक्नुहुन्छ, सँगसँगै विभिन्न नेपाली कल्चरल ड्रेसहरू चाहिँ यहाँनिर यो ठाउँ स्टलहरूमा चाहिँ राखिएको छ। आफूलाई सुहाउँदिलो कल्चरल ड्रेसहरू लगाएर फोटाहरू पनि खिच्न यहाँनिर। कस्तो लाग्यो नयाँ अपडेट कन्यामको? कृपया कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला है, फलो पनि गरिदिनु होला फलो गर्न छुट्नु भएको छ भने।